पर्वत मन्थनबाट निस्किएको अमृतको कलश दैत्यहरूबाट जोगाउन जयन्तले हिमालतिर कुदाउँदा छचल्किएर 5 थोपा भारतका 5 स्थानमा खस्यो। त्यसैले ती पवित्र स्थानमा विश्वकै ठूलो कुम्भ मेला लाग्ने गर्दछ भने त्यो अमृतको सिँगै कलश ल्याएर गाडिएको हाम्रो नेपालमा कत्रो कुम्भ मेला लाग्नुपर्ने होला। हिमावत खण्डमा उल्लेखित हाम्रो नेपालको पवित्र कौशिकी गङ्गा कोशी नदीको तटमा 12 वर्षमा एकपटक लाग्ने कुम्भहरूको कुम्भ महाकुम्भ तीर्थ मेला यात्रामा लैजाँदैछौँ तपाईँलाई आज।
My girl, I can't take my eyes off you, moving like I never do you do. You make me do. You can't take your eyes off mine when you move it, calling my soul.
सुनकोशीको सुसेलीलाई तामाकोशीले तानेको, दुधकोशीले दिएको साथमा इन्द्रावतीले अँगालो हालेको, अरुण अनि तमोरले आलिङ्गन गरेपछि लिपुले लाली पोतेको।
Just put your hands on mine and put your lips on mine and move, move, move with your body.
हिमालयबाट उत्पत्ति भई कन्दराबाट बहेर आउने पवित्र कौशिकी गङ्गा सप्तकोशीको काखैमा बसेको चैत्रमा उत्सव लाग्ने चतरा धामको पावन भूमिमा स्वागत छ तपाईँहरूलाई।
Just put your hands on mine and put your lips on mine and move, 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 move with my body.
दानवहरूसँग युद्धमा स्वर्ग हारेर हिमालयको काखमा बसी विष्णु भगवानको तपस्या गरेका समस्त देवतागणहरूलाई भगवानले भन्नुभयो, पुनः स्वर्ग प्राप्तको लागि पहिला अमृत प्राप्त गर्न जरुरी छ।
Maybe it's a drink is so, maybe it's the way you dress so.
उत्तरी खण्डको दूधसागर, मन्द्राचल पर्वतको मदानी, बासुकी नागको कोरा, उत्तरपट्टि देवता, शिरपट्टि दानव। अनि सुरु भयो विशाल समुद्र मन्थन। क्रमैसँग निस्किएका 14 रत्नमध्ये सबैभन्दा महत्त्वपूर्ण रत्न थियो अमृत। प्राप्त सबै रत्न दैत्य र देवतामा भाग लाग्ने शर्तलाई छल गर्दै विष्णु भगवानले मोहिनी रूप धारण गरी अमृतको घडा लिई दानवबाट लुकाएर हिमालयतिर प्रस्थान गर्नुभयो र विश्वकै उच्च भाग सगरमाथामा ल्याई त्यो अमृतको घडा राख्नुभयो। बाटामा आउँदा घडाबाट अमृत छचल्किएर 5 थोपा हरिद्वार, प्रयाग, उज्जैन, नासिक र पञ्चवटीमा खस्यो। यी स्थानहरूमा सदियौँबाट कुम्भ मेला लाग्दै आएको छ। भगवानले सबै देवतालाई नेपाल बोलाई यही कोशी तटमा अमृतपान गराउनुभयो। घडामाथि जमेर रहेको तरको पिण्ड बनाई तटमा राख्नुभयो र आफ्नै हातले पूजा गरी मास्तिरको उच्च स्थान पिण्डेश्वरमा स्थापना गर्नुभयो। त्यसरी भारतमा थोपा मात्र झरेको स्थानहरूमा त्यत्रो कुम्भ मेला लाग्छ भने अमृतको पुरै पिण्ड स्थापना गरिएको हाम्रो भूमिमा झन कत्रो मेला लाग्नुपर्ने हो। सबै शास्त्र, ग्रन्थ तथा वाङ्मय अध्ययन खोज गरी 2063 सालबाट जगद्गुरु बालसन्त मोहनदास देवाचार्यले यो महाकुम्भ मेलाको सुरुवात गर्नुभयो। यस चतरा धाममा दुईवटा धार्मिक स्थलहरू छन्, औलिया बाबा मठ र जगद्गुरु पीठ राधाकृष्ण आध्यात्मिक भक्ति साधना प्रतिष्ठान। औलिया बाबा मठ क्षेत्रमा भैरव, काली, शिव, शिव गणेश अनि हनुमानका मूर्ति र मन्दिरहरू छन् भने औलिया बाबाको गुदरी घर पनि छ, जहाँ मनमुकुन्द सेनले ओढ्ने कपडा राखिएको छ। चतरा धाममा 2063 साल वैशाख 1 गते कलियुगमा पहिलो पटक सुरु गरिएको कुम्भ मेला निरन्तर 12-12 वर्षमा पूर्ण कुम्भ मेला र 6-6 वर्षमा अर्ध कुम्भ मेलाको रूपमा मेला लाग्ने गर्दछ। उक्त अवसरमा विश्वभरिका हिन्दू धर्मावलम्बीहरू जगद्गुरु बालसन्तको नेतृत्वमा वैदिक सनातन धर्मका सम्पूर्ण जगद्गुरुहरूका साथमा चतरा धामबाट बराह क्षेत्र स्थित कोका कौशिकी नदीको सङ्गममा स्नान गर्न जाने चलन रहेको छ। यसरी चतरा धाम र बराह क्षेत्रको विशेष महत्त्व रहेको पाइन्छ। चतरा धामको अर्को आकर्षण नेपालको एकमात्र जगद्गुरुको आश्रम जगद्गुरु पीठ राधाकृष्ण भक्ति साधना आध्यात्मिक प्रतिष्ठान हो। पवित्र कौशिकी गङ्गाले चिनिने सप्तकोशी नदीमाथि बनेको यो चतरा पुल छ प्रवेशद्वार। वैशाखको महिना प्रचण्ड गर्मी, तर पनि श्रद्धालुहरूको भिड अचम्मै लाग्दो देखिन्छ। ऋतु थियो वसन्त, महिना थियो चैत्र, पक्ष थियो शुक्ल अनि तिथि थियो प्रतिपदा। यही मितिबाट अमृतको पिण्डलाई विष्णु भगवानले यसै कौशिकी नदीको किनारमा राखेर एक महिनासम्म विधिवत पूजा आराधना गर्नुभएको थियो। त्यही भएर यो महाकुम्भ मेला एक महिनासम्म लाग्छ। अनि वसन्त, चैत्र, शुक्ल, प्रतिपदा यो चारै समय मिलेको समय 12 वर्षमा एक पटक आउँछ। त्यसैले यो कुम्भ मेला 12 वर्षमा एक पटक मात्र लाग्छ।
साथीहरू, अब हामी वराह क्षेत्र मन्दिर आइपुगेका छौँ। यतापट्टि वराह क्षेत्र मन्दिर छ, पूजा हुँदैछ र देब्रेपट्टि यहाँ पुराण लागेको छ। पुरोहितहरूद्वारा यहाँ पुराण वाचन हुँदैछ। यहाँनिर भित्र व्यास छ।
वराह क्षेत्र नेपालको 100 पर्यटकीय स्थलको सूचीमा अङ्कित धार्मिक क्षेत्र हो। वराह क्षेत्र धामको मन्दिर परिसरमा 1500 वर्ष पुराना पुरातात्विक महत्त्वका मूर्तिहरू छन्। सप्तकोशी नदीले धनकुटा सिमाना छुट्याएको वराह क्षेत्रको उल्लेख वराह पुराण, स्कन्द पुराण र महाभारतमा उल्लेख छ। हाम्रो पृथ्वी रसातलमा डुब्न लागेको बेला भगवान विष्णुले वराह रूप धारण गरी पृथ्वीको उद्धार गर्नुभएको थियो। भगवान प्राचीन हरिद्वार वराह क्षेत्र चतरा धाम जुन आम जनमानसमा धार्मिक स्थलको रूपमा परिचित छ, यसै वराह क्षेत्र चतरा धामलाई नै पृथ्वीको पहिलो धाराधाम पनि भनिएको शास्त्रमा प्रमाण पाइन्छ। यस धरतीमै प्रथम पटक भगवानले वराह क्षेत्र चतरा धाममा विश्वका हिन्दू धर्मावलम्बीहरूको चार क्षेत्र हरिहर क्षेत्र, कुरुक्षेत्र, मुक्ति क्षेत्र र वराह क्षेत्र छन्। तीमध्ये मुक्ति क्षेत्र वराह क्षेत्र नेपालमा पर्दछ। यी चार क्षेत्रमध्ये पनि वराह क्षेत्र भगवान विष्णुको तेस्रो अवतार भएकोले यस ठाउँलाई पवित्र र महत्त्वपूर्ण तीर्थस्थल मानिन्छ। वराह क्षेत्रको महिमा र महत्त्व असाध्यै ठूलो छ। यहाँ लक्ष्मी पञ्चायन, गुरु वराह, सूर्य वराह, कोका वराह र नागेश्वर लगायत 9वटा मन्दिरहरू छन्। भगवान विष्णुले वराहको अवतार लिएर पातालमा भासिँदै गरेको पृथ्वीलाई आफ्नो दाँतले उचालेर डुब्नबाट जोगाएको र त्यसपछि आफ्नी पत्नी लक्ष्मीसँग हिमालय र पहाडको काख कोशी नदीको किनारमा आएर बसेकोले वराह क्षेत्र नामले कहलिएको धार्मिक विश्वास रहिआएको छ।